Hey guys, welcome back to my channel, and if you are new to my channel, hi, my name is Nisha. Welcome to my channel, and I will be really happy if you guys take a moment and subscribe to my channel. So first मा त happy Teej everyone, हैन? Stay safe, राम्रोसँगले मनाउनु होला। पहिलाको जस्तो छैन अभियसली बाहिर गएर मनाउने टाइपको सिचुएसन, बट घरमै जहाँ पनि मनाइराख्नु भएको छ स्टे सेफ, त्यही हो हैन। So in today's video we are gonna be creating this एकदमै सिम्पल तीज मेकअप लुक। एकदमै सिम्पल छ, त्यस्तो टाइम कन्ज्युमिङ पनि छैन। मैले सबै स्टेप बाई स्टेप राम्रोसँगले एक्सप्लेन गरिदिएको छु। So if you are interested then please keep on watching.
To get away.
So फर्स्टमा म आफ्नो फेस मोइस्चराइज गर्नको लागि यो गार्नियर रिङ्कल लिफ्ट लिइरहेको छु हैन। हजुरहरू जुन मोइस्चराइजर युज गरिराख्नु भएको छ आफ्नो स्किनको हिसाबले, हजुरहरू जे क्रिमको युज टु हुनुहुन्छ त्यही नै युज गर्नुहोला, but make sure you always moisturize your face before your makeup, because moisturizing your face is एकदमै इम्पोर्टेन्ट क्या। यसले नै आफ्नो पुरै बेस राम्रोसँगले बसाउने हो क्या। So for primer I am taking this Maybelline Baby Skin Instant Pore Eraser Primer. If you want then you can use primer. हजुरहरूको फेसमा पोर्सहरू त्यस्तो प्रब्लमहरू छ भने चाहिँ प्राइमर युज गर्नुहोला, त्यसले स्मुथ क्यानभस बनाइदिन्छ फाउन्डेसनको लागि। बट मसँग प्राइमर छैन र म लाउँदिनँ भन्ने चाहनुहुन्छ भने स्किन केयर राम्रोसँगले गरेको छ भने प्राइमर स्किप गर्दा नि हुन्छ। And you can also use aloe vera gel if हजुरसँग प्राइमर छैन भने। So for foundation, I'm taking this NYX Can't Stop Won't Stop foundation, my favorite foundation. It's very full coverage, हैन, and it's very matte type को finish क्या, लाइक obviously Teej हो हैन, अब यताउति गरिराखिन्छ, हल्का नाचिन्छ पनि होला I'm sure हैन। सो त्यस्तो बेलामा चाहिँ यो foundation it's very good because यो एकदमै लङ लास्टिङ पनि छ र हुन्छ नि त्यो ओइल पनि एकदमै कन्ट्रोल गर्छ, लाइक ओइल आउँदैन क्या हतपति। सो मेकअप पनि एकदमै ठाउँमै रहिरहेको छ। So I highly recommend this foundation. But हजुरहरूलाई नै मलाई यस्तो फाउन्डेसन हेभी टाइपको चाहिएन, मलाई जस्ट लाइट वेट टाइपको केही चाहियो भन्नुहुन्छ भने you can also use BB cream या त CC cream, त्यो पनि एकदमै राम्रो हुन्छ। अभियसली फाउन्डेसन जस्तो धेरै कभरेज त दिँदैन, बट आफूलाई जे सजिलो लाग्ने हो त्यही त लगाउने हो नि आखिरमा। So yeah, I'm just blending everything with my damp sponge. Foundation blend गर्दा चाहिँ एकदमै मजाले ब्लेन्ड गर्नु होला, टाइम लिएर, स्मुथ फिनिस र एकदम सिमलेस देखिन्छ कि राम्रोसँगले ब्लेन्ड गर्यो भने। And also don't forget your neck, त्यसपछि आफ्नो इयर अनि त्यो हेयर लाइनमा। So for concealer, I'm taking this L.A. Girl Pro Conceal, my favorite, favorite, favorite concealer. If हजुरहरू मेरो भिडियो स्टार्टिङदेखि नै हेर्नुहुन्छ भने you guys know this. And yeah, म त्यही हो आफ्नो प्रब्लम एरियामा लगाइरहेको छु, मेरो अन्डर आइजमा, त्यहाँनिर एकदमै धेरै डार्क सर्कल छ, त्यही भएर to hide that. This concealer is very good, एकदमै लाइट वेट छ, it's not too heavy, एकदमै राम्रोसँगले ब्लेन्ड हुन्छ र डार्क सर्कल पनि एकदमै मजाले हाइड गरिदिन्छ क्या। Now I'm taking this Maybelline Instant Age Rewind Concealer again, just to हुन्छ नि त्यो मेरो अन्डर आइज र मेरो हाई पोइन्ट, फेसको हाई पोइन्ट जुन जुन पोइन्टहरू चाहिँ फर्स्टमै नोटिस हुन्छ त्यो पोइन्टहरूलाई चाहिँ हाइलाइट गर्नको लागि, हल्का ब्राइटन गर्नको लागि म यो कन्सिलर लिँदैछु। यो अघि लगाएको कन्सिलरभन्दा एक सेड लाइटर छ, यसले चाहिँ फेसमा अर्कै लाइक हुन्छ नि उज्यालो देखाउँछ क्या, मेन जुन एरिया ज्यादा नोटिस हुन्छ त्यो एरियाहरू। Yeah, I'm just blending it एकदमै मजाले। टेक टाइम, ब्लेन्डिङको पार्टमा चाहिँ अरूमा केही फरक पर्दैन, बट ब्लेन्डिङ चाहिँ राम्रोसँगले गर्नु होला। Now I'm taking this LA Girl Pro Powder to set my concealer. It's a translucent powder हैन। आफ्नो फेस पाउडरले सेट गर्न एकदमै जरुरी छ हैन। यो हल्का लाइट वेट भएको कारणले गर्दा मैले यो पाउडर लिएको हैन, त्यस्तो हेभी छैन क्या यो पाउडर हैन। फाउन्डेसन लगाएपछि, कन्सिलर लगाएपछि त्यो लक गरेर राख्नको लागि पाउडर एकदमै जरुरी छ। जे भए पनि हजुरसँग जुन पाउडर छ त्यही युज गर्नु होला हैन, तर पाउडर चाहिँ युज गर्नु जे भए पनि। Now for my brows, I am taking this L.A. Girl brow pomade and सुरुमा म बाहिरको पार्टलाई कोर्छु एन्ड then तलको पार्टलाई, त्यसपछि म त्यही बिचकोलाई फिल इन गर्छु। हजुरहरू जस्तो पाराले गर्नुहुन्छ त्यसरी गर्दा हुन्छ, यो मेरो आफ्नै तरिका हो, त्यही भएर म त्यसरी गरिरहेको छु। बट हजुरसँग ब्राउ पोमेड छैन भने you can also use mascara, हुन्छ नि त्यो सकिन लागेको मस्कारा हल्का यतिकै लगायो भने पनि राम्रो देख्छ। सो आइब्राउ पोमेड नै युज गर्नुपर्छ भन्ने पनि छैन, हजुरहरूसँग आइब्राउ पेन्सिल छ भने त्यो युज गर्दा पनि हुन्छ, पाउडर छ भने त्यो युज गर्दा पनि हुन्छ। It's up to you. I'm taking this Nykaa Just Wing It palette and I'm taking this shade. मैले यो प्यालेट लिनुको रिजन चाहिँ प्रायः जसो नर्मली यस्तो टाइपको कलर भएको प्यालेट जोसँग पनि भइरहेको छ, त्यही भएर मैले यो प्यालेट लिइरहेको होइन। एन्ड म जस्ट ऱ्यान्डमली त्यो सेड आँखामा लगाइरहेको छु। यसमा केही पर्फेक्ट हुनुपर्छ भन्ने छैन, नर्मली हातैले लाउँदा पनि केही फरक पर्दैन अहिलेलाई चाहिँ। Now I'm taking this shade just to हल्का हार्स लाइन टाइपको देखिरहेको छ नि त, सो सबै थोक स्मुथली ब्लेन्ड आउट गर्नलाई म त्योभन्दा हल्का लाइट कलर लिएर ब्लेन्ड गरिरहेको छु। You don't have to be एकदमै पर्फेक्ट यो पार्टमा चाहिँ, because यो एकदमै सिम्पल लुक हो नि त। सो आफूलाई कतिसम्म ठिक लाग्छ त्यही हिसाबले ब्लेन्ड गर्ने। आफूलाई जबसम्म चित्त बुझ्दैन तबसम्म राम्रोसँगले ब्लेन्ड गर्नु होला। Now I'm taking this Sonataको eyeliner. Obviously यो पनि सबैजनासँग नर्मली भइ नै रहेको हुन्छ। And I'm just making एकदमै सानो विङ, यस्तो धेरै पनि होइन, because obviously यो सिम्पल लुक हो एन्ड पुरै विङ धेरै लामो भयो भने एकदमै ड्रामेटिक देख्छ, त्यही भएर मैले जस्ट जति सक्दो त्यति सिम्पल राख्न खोजिरहेको छु यो लुक। अब चाहिँ म यो आइल्यास कर्लर लिएर आफ्नो आइल्यासेस कर्ल गरिरहेको छु, because आज हामी कुनै पनि फल्सिस युज गर्नेवाला छुइनँ, त्यही भएर म आइल्यासेसमा चाहिँ एकदमै धेरै फोकस गरिरहेको छु। प्लिज बी केयरफुल त्यो आइल्यास कर्ल गर्दाखेरि, because आफ्नो आँखा पनि चेपिने चान्सेस हुन्छ नि त। So for mascara I'm taking this Maybelline Lash Sensational mascara होइन। एन्ड सिन्स हामी आज केही ल्यासेसहरू युज गर्नेवाला छैनौँ, सो जति सक्दो त्यति ल्यासेसमा मस्कारा लगाएर लाइक हल्का भल्युम दिने कोसिस गर्नु होला। So for blush I'm taking this ColourPop Just Do It palette र म मेरो गालामा हल्का स्माइल गरेर लगाइरहेको छु। रिमेम्बर वान थिङ होइन, ब्लस सबैभन्दा फेसको अरू मेकअपमा ब्लस सबैभन्दा छिटो उड्ने जान्छ कि, सबैभन्दा छिटो त्यही जान्छ। सो हजुरहरूलाई जति लाउन मन छ ब्लस लगाए हुन्छ। ब्लसले एकदमै फ्रेस लुक दिन्छ क्या, फ्रेस एन्ड एकदमै बब्ली लुक दिन्छ क्या। So I love putting blush क्या, एकदमै धेरै नै लाउँछु म प्रायः जसो, because फेसको सबैभन्दा सुरुमा जाने नै त्यही हो। So for highlighter I'm taking this Wet n Wild highlighter. It's a beautiful beautiful highlighter, एकदमै राम्रो छ होइन, सस्तो पनि छ र एकदमै राम्रो छ। I really love this, I highly recommend this one. But हजुरहरूलाई म हाइलाइटर लाउँदिनँ, फेस लाइक मेकअप म्याट टाइपकै राख्छु भने भन्न चाहनुहुन्छ भने चाहिँ then you can totally skip this part. But obviously Teej हो एन्ड सबैजनालाई एकदमै ग्लो गर्न मन लाग्छ। सो या म मेरो त्यही युजुअल एरियामा लगाइरहेको छु। नोज र आइब्राउ साइडमा लगाउनलाई चाहिँ मैले सानो ब्रस युज गरेको थिएँ because एकदम प्रिसाइज हुन्छ त्यही भएर, र अरू एरियामा लगाउनलाई चाहिँ फ्यान ब्रस युज गरेँ। एन्ड फेरि म ब्लेन्डरले एकचोटि ब्लेन्ड गर्छु ताकि ब्लस हाइलाइटर सबै थोक एकै ठाउँ मर्ज भएर एकदम सिमलेस देखियोस् भनेर। Now I'm taking this random red lip liner to line my lips. Lipstick lip liner लगाएपछि एकदमै राम्रो देख्छ क्या, लाइक लाइनरले चाहिँ हल्का सेप पनि आउँछ, हल्का बिगर लिप्सको इल्युजन पनि दिन्छ। I highly recommend, त्यो चाहिँ लगाउनु नै होला।
Now for lipstick, I'm taking this Color Bar lipstick in the shade Sindoor, and it's literally smells like Sindoor. मलाई यो लिपस्टिक त्यस्तै खासै त मन पर्दैन because it's not long lasting, र मलाई लिपस्टिकहरू एकदमै म्याट र लङ लास्टिङ मनपर्छ। यो म्याट छ बट एकदमै ड्राई आउट हुन्छ क्या। सिन्स मसँग अहिले अरू कुनै रेड लिपस्टिक छैन एन्ड तिजको makeup look is incomplete without red lipstick, त्यही भएर म यो युज गरिरहेको छु। बट हजुरहरूसँग जुन रेड लिपस्टिक छ त्यही युज गर्नु होला। म फेरि त्यही मस्कारा अघिको आफ्नो लोवर ल्यासेसमा पनि लगाइरहेको छु। Now to set my makeup, I'm taking this L.A. Girl Pro setting spray. यसले चाहिँ मेकअप पुरै लक गरिदिन्छ र प्लेसमै रहन्छ क्या, यताउति मुभ हुँदैन प्रायः जस्तो। त्यही भएर म त्यो सेटिङ स्प्रे युज गरेको। र फेरि लास्टमा एकचोटि सबै थोक राम्रोसँगले सिमलेसली ब्लेन्ड होस्, देखियोस् भनेर म एकचोटि फेरि ब्लेन्ड गर्दैछु। So yeah guys, this is the final look. मैले हल्का टिका, चुरा, इयरिङ, त्यसपछि साडी एड गरेँ एन्ड अल्सो मसँग ठ्याक्क रोज पनि रहेछ। सो मैले प्रपर तिजको भाइब्स लगाउनलाई मैले रोज पनि युज गरेँ। बट या, यही हो फाइनल लुक। मैले जति सक्छु त्यति नै एकदम मिनिमल र एकदम इजी बनाउन कोसिस गरेको छु। So I hope you guys enjoyed it, and if you enjoyed this video then don't forget to like, comment, share and subscribe to my channel. Thank you so much for watching. Bye guys.